Everyone, welcome back to Easy My Learning. So आजको भिडियोमा चाहिँ हामीहरूले आइसिसिआर स्कलरसिपको फर्म फिलअप गर्ने अगाडि चाहिँ हामीले के के कुराहरूको डकुमेन्टेसन गर्नुपर्ने हुन्छ, कुन कुन डकुमेन्ट चाहिँ हामीले इमेज फर्मेटमा राख्नुपर्छ, कुन कुन डकुमेन्ट चाहिँ पिडिएफ फर्मेटमा राख्नुपर्छ, कतिको साइज राख्नुपर्छ र यो साइजहरूमा कसरी कन्भर्ट गर्ने, यो एन्ड टु एन्ड सबै कुराहरू आजको भिडियोमा हामीहरूले कभर गर्नेछौँ है। सो हामी चाहिँ क्यानभाको युज गर्नेछौँ र क्यानभाको युज गरेर चाहिँ हामीहरूले यो कन्भर्जनहरू चाहिँ हामीले गर्न सक्छौँ इजिली। सो क्यानभाको एक्सेस अलरेडी मैले वाट्सएप ग्रुपमा तपाईँहरूलाई एनाउन्स गरेको छु। तपाईँहरूलाई इमेलमै हामीले फ्रीमै तपाईँहरूलाई प्रिमियम एक्सेस तपाईँहरूलाई एक वर्षको लागि नै प्रोभाइड गरिदिन्छौँ। सो सबभन्दा पहिला चाहिँ तपाईँहरूले वाट्सएप ग्रुप जोइन गर्नु होला। इजी my लर्निङको वेबसाइटमा गएर यहाँ लिङ्कमा ग्रुपमा क्लिक गरेर आइसिसिआर सर्च गर्नु होला। यहाँ जोइनमा क्लिक गरेर यो ग्रुप जोइन गर्नु होला। यो ग्रुप छिटै फुल भइहाल्छ। यो ग्रुपमा चाहिँ सपोर्टहरू के के पाइरहेछ भने अब हेर्नु पऱ्यो भने तपाईँहरूलाई अब मैले अब डाक्टर अमितको कन्ट्याक्ट डिटेल पनि दिएको छु मेडिकल सर्टिफिकेटको लागि होइन। तपाईँहरूले फ्रीमै उहाँले हेरेर पेमेन्ट गर्नु पऱ्यो कि नै भनेर सोधेको छु। पेमेन्ट गर्न परेन है, फ्रीमै तपाईँहरूलाई 1500 रुपियाँ जति तपाईँको बाँच्छ है। सो तपाईँको पैसा अब यो बाँचो बचाउनु छ भने कन्ट्याक्ट गर्दा हुन्छ। मलाई कन्ट्याक्ट गर्नको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँ च्याटमा क्लिक गरेर कनेक्ट अन भनेर मलाई मेसेज गर्ने है, ठिक छ। त्यस पछाडि चाहिँ म अब डाक्टर अमितको कन्ट्याक्ट डिटेल सेयर गरिहाल्छु। त्यहाँबाट फ्रीमै डकुमेन्टेसन गर्न सक्नुहुन्छ मेडिकल फिटनेसको है। अब यो मेडिकल फिटनेस कतिखेर काम लाग्छ होइन, अनलाइनमा अपलोड गर्न रिक्वायर्ड छ कि छैन, यो सबै कुराहरू अहिले म कभर गर्छु केही छिनमा। सबभन्दा पहिला चाहिँ अब डकुमेन्टेसनमा चाहिँ हामीहरूले इमेज फर्मेटमा चाहिँ के के डकुमेन्टेसनहरू चाहिन्छ र पिडिएफ फर्मेटमा हामीहरूलाई के के डकुमेन्टेसनहरू चाहिन्छ सबै कुराहरू यहाँ लिस्ट गरेर राखिदिएको छु। अब यो लिस्टिङ कहाँबाट गरेको छु त, मैले फर्म फिलअप गरिसके पछाडि यो फर्ममै चाहिएको कुराहरू, जसरी अब यहाँ एउटा इक्जाम्पल दिन्छु, पासपोर्ट साइजको फोटो रजिस्टर गर्ने बेला 1 MB चाहिन्छ तपाईँहरूलाई। सो पासपोर्ट कपी यहाँ फ्रन्ट होइन 1 MB को चाहिन्छ। यो यसरी गरेर जति पनि एप्लिकेसनमा फर्म फिलअप गर्ने बेला चाहिँ के के डकुमेन्टेसनहरू अपलोड गर्नुपर्छ, कति कति साइजको डकुमेन्ट चाहिन्छ, त्यो सबै कुराहरू मेन्सन गरेको होइन। अब फोटो पनि छ भने फोटोको यहाँ क्राइटेरिया दिएको छ होइन, के के फोटोमा चाहिँ अब कति साइजको हुनुपर्छ। यहाँ हेर्नुहुन्छ भने हाइट र विथ कति हुनुपर्छ होइन। र त्यस पछाडि यो त 25 KB देखेको छ, बट यहाँ चाहिँ अपलोड गर्दाखेरि 200 नै दिएको छ है। सो 200 नै मैले राखेको छु होइन। ब्याकग्राउन्ड चाहिँ तपाईँको व्हाइट हुनुपर्छ, सबै कुराहरू मेन्सन गरेको छ है। ब्याकग्राउन्ड सबै तपाईँको के हुन्छ त व्हाइट हुनुपर्छ। यो कसरी बनाउने यो सबै कुराहरू म देखाउँछु। तपाईँले कतै साइबरमा गएर पैसा तिर्नु पर्दैन, तपाईँहरू आफै पनि क्यानभाबाट गर्न सक्नुहुन्छ। क्यानभाबाटै नै म देखाउँछु है सबै कुराहरू गरेर। अनि लास्टको यो डकुमेन्टेसनहरू छ जुन चाहिँ म प्रोपरली एक ठाउँमै लिस्टेड गरेर राखिदिएको छु र यो ग्रुपमा पनि तपाईँहरूलाई सेयर गरिदिन्छु है। तपाईँहरूलाई यो चेकलिस्ट एकदमै इम्पोर्टेन्ट हुनेछ तपाईँहरूलाई। अनि यो डकुमेन्टेसन भनेको तपाईँको 50% भनेको सिलेक्सन चान्स भनेको डकुमेन्टेसनबाट आउँछ र 50% चान्स तपाईँको कलेज प्रायोरिटी सिलेक्सन गर्नमा आउँछ। यो कलेज प्रायोरिटी कसरी सिलेक्ट गर्ने सो that तपाईँको नाम निस्कोस् र तपाईँको फाइनली अब नाम निस्के पछाडि चाहिँ मेल कसरी आउँछ त, यसरी हुन्छ प्रोभिजनली सर्टलिस्टेड भनेर। सो यो चाहिँ हाम्रो दिदीको लास्ट इयरको होइन नाम निस्केको। सो कसरी नाम निस्क्यो सबै कुराहरूमा देखाउँछु तपाईँहरूलाई। पहिला भिडियो मेरो स्टार्टिङदेखि एन्डसम्म हेर्नु होला र प्रिभियस भिडियो त एकदमै नछुट्याउनु होला। सो प्रिभियस भिडियो पनि हेर्नको लागि तपाईँहरूले के गर्नु होला त, इजी my लर्निङको यो दुईवटा भिडियो बनाएको छु, यो तेस्रो भिडियो चाहिँ दुईवटा भिडियो नहेरिकन तपाईँ रजिस्ट्रेसन पनि स्टार्ट नगर्नु होला, फर्म फिलअप पनि नगर्नु होला। मेरो पुरै भिडियो एन्ड टु एन्ड आज या भोलिसम्म आइहाल्छ। सबै कुराहरू अन्डरस्ट्यान्ड गर्ने र त्यस पछाडि मात्र फर्म फिलअप गर्ने है। किनकि यहाँ हेर्नुहुन्छ भने इजी my लर्निङमा चाहिँ हामीले अहिले धेरै कुराहरू कभर गर्नुपर्नेछ। अब यहाँ चेकलिस्ट यो पुरै हामीले गाइडलाइन्सहरू सबै कुरा मजाले पढ्नुपर्छ, सबै कुराहरू अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ होइन। आइसिसिआरको आफ्नो वेबसाइटमा पनि तपाईँहरूको धेरै कुराहरू दिएको छ, यो टाइमलाइनहरू दिएको छ होइन। अझै पनि आइसिसिआरको चाहिँ तपाईँलाई देखाउनु पऱ्यो भने आइसिसिआरको पेमेन्ट प्रोसेसहरू छ होइन। त्यस पछाडि कुन कुन ठाउँमा चाहिँ गएर फिजिकली हामीले दिनुपर्छ डकुमेन्टेसनहरू, सबै कुराहरू डिस्कस गर्छौँ। तर यो भिडियो चाहिँ तपाईँहरूलाई डकुमेन्टेसन एरेन्ज भइसके पछाडि तपाईँको आधी आधी काम त भइहाल्छ, आधी काम भनेको अब तपाईँहरूलाई बाँकी हुन्छ। सो डकुमेन्टेसन पहिला मेन इम्पोर्टेन्ट, जसमा चाहिँ तपाईँहरूलाई टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर मैले यो भिडियो चाहिँ स्टार्टिङमा बनाइरहेको छु। तर हामीले गाइडलाइन्सहरू योभन्दा अगाडि नै बनाउनु पर्ने थियो भिडियो, तर अहिले डिले भइरहेछ होइन। धेरै स्टुडेन्टहरूले पहिला डकुमेन्टेसनको भिडियो बनाइदिनु, पछितिर चाहिँ हामी गाइडलाइन्सको कुराहरू गरौँला, सो that स्टुडेन्टहरूले डकुमेन्टेसन बनाइराखोस् भनेर मैले यो डकुमेन्टेसनको अहिले भिडियो बनाएको छु, ठिक छ। यो डकुमेन्टेसन भइसके पछाडि चाहिँ हामीहरूले अर्को पार्टमा चाहिँ हामीहरूले फिजिकल भिजिटको लागि अब कुन कुन डकुमेन्टेसनहरू नोटराइज गरेर राख्नुपर्छ होइन, त्यो सबै कुराहरू पनि सपोर्टिभ डकुमेन्टहरू के के चाहिन्छ त्यो सबै कुराहरू नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। र त्यस पछाडि चाहिँ ओभरअल गाइडलाइन्सहरू पढेर त्यस पछाडि फर्म फिलअप गर्नेछौँ है। सो फर्म फिलअप भनेको लास्टमा हो, ठिक छ। अनि मैले बताएको प्रोसेस फलो गर्नु 98 to 100% तपाईँको सिलेक्सन हुने चान्स म्याक्सिमम् हुनसक्छ है। सो भिडियो लामो हुन्छ तर एन्ड टु एन्ड सबै कुराहरू मैले भनेको चाहिँ फलो गर्नु होला है, ठिक छ। सो यो लास्ट इयर जुन दिदीको, अब तपाईँहरूको दिदी मेरो त जुनियरै हो होइन, म आफै एनआइटी सुरतकोलबाट पढेको है। सो तिमीहरू चाहिँ अब यो दिदी जस्तो सिलेक्सन हुनु छ भने चाहिँ सबै कुराहरू एन्ड टु एन्ड फलो गरेर त्यस पछाडि फर्म सबमिट गर्नु होला, नभए सबमिट नगर्नु होला, नभए तपाईँको गयो है। सो यहाँ हेर्नुहुन्छ भने सबभन्दा पहिला अब यो लाइन बाई लाइन हामीहरूले के गर्नुपर्छ त, डकुमेन्टहरू एरेन्ज गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला के गर्नु होला तपाईँहरू कि सबभन्दा पहिला एउटा नयाँ फोल्डर बनाउनु होला, ओभरअल डकुमेन्ट आइसिसिआर भनेर, ठिक छ। यसमा चाहिँ document that need to be resize भनेर छ है। सो जुन जुन डकुमेन्ट तपाईँहरूले रिसाइज गर्नुपर्ने छ त्यो डकुमेन्टहरू यसमा राख्नु होला, ठिक छ। अब कुन कुन डकुमेन्ट राख्नु होला त होइन, यो जति पनि डकुमेन्टहरू छ जुन चाहिँ स्ट्रक्चर्ड वेमा छैन है, त्यो चाहिँ के गर्नु होला त, त्यो चाहिँ के गर्नु होला तपाईँहरूले यो फोल्डरमा हाल्नु होला, ठिक छ। यो फोल्डरमा हाल्नु होला, ठिक छ। यो फोल्डरमा तपाईँहरूले हाल्नु होला। यो फोल्डर खोल्दिनँ किनकि यसमा एकजना भाइको इमेज छ, म त्यो फोल्डर खोल्दिनँ है। तपाईँहरू बुझ्नु होला कि जति पनि फोटो तपाईँहरूले क्यामेरामा खिच्नुभयो त्यो डकुमेन्टहरू यहाँ ल्याएर थन्क्याउनु होला। कुन कुन डकुमेन्टहरू फोटो खिच्नुपर्छ अहिले म देखाइहाल्छु, ठिक छ। सो सबभन्दा पहिला डकुमेन्ट भनेको तपाईँहरूले पासपोर्ट साइज फोटो चाहिँ फोटो खिच्नु होला, अगाडि पछाडि दुइटै। त्यसपछि प्रोफाइल फोटोग्राफ होइन, तपाईँको आफ्नो सेल्फी लिनु होला, या त मजाले मजाले ओरिजिनल फोटो अपलोड गर्नु है, एआईबाट नजेनेरेट गर्ने होइन। ओरिजिनल फोटो तपाईँहरूले मजाले गएर दुइटै कान देख्ने गरी विदाउट ग्लास होइन, विदाउट ग्लास चाहिँ तपाईँहरूले फोटो खिच्नु होला। यो ब्याकग्राउन्डहरू पछि हामी रिमुभ गराइहाल्छौँ। सो विदाउट ग्लास भन्नाले विदाउट एस्पेक्ट तपाईँले फोटो खिच्नु होला र तपाईँको मेक स्योर गर्नु होला कि सर्टमा तपाईँले फोटो खिचाउनु भएको छ, अलिकति प्रोफेसनल लुक दिएकोस् भनेर है। त्यसपछि सिग्नेचर तपाईँहरूले एउटा पेपरमा गरेर त्यसको फोटो खिच्नु होला। इङ्ग्लिसमा यो चाहिँ तपाईँको आफ्नो इनकेस तपाईँले आइएल्स गर्नु, यो अप्सनल छ है, तपाईँले गर्नुपर्छ आइएल्स टोफल्स भने तपाईँको त्यसको पनि डकुमेन्टको फोटो खिच्नु होला होइन। एप्लिकेसन फर्म फोटो, यो एप्लिकेसन फर्म यो चाहिँ हाम्रो यहाँ छैन है, यो चाहिँ बाई मिस्टेक यहाँ आएको छ। यो चारवटा इमेज चाहिँ तपाईँहरूले के गर्नु होला त, यो तपाईँले पहिला राख्नु होला, ठिक छ। अब त्यस पछाडि अब मेन जुन छ हामीहरूले जुन चाहिँ पिडिएफमा अपलोड गर्नुपर्ने छ, यो सिटिजनसिप ब्याक एन्ड फ्रन्ट यसको फोटो राख्नु होला, पासपोर्टको ब्याक एन्ड फ्रन्ट राख्नु होला, ग्रेड 10 को मार्कसिटको ब्याक फ्रन्ट पेज चाहिँ तपाईँहरूले राख्नु होला, ठिक छ। यसको ब्याक पनि छ भने ब्याक पनि राखिदिनु होला, त्यसमा चाहिँ अब पर्सेन्टेज कन्भर्ट गरेको हुन्छ होइन, त्यो पनि राखिदिनु होला है। यो पिडिएफमा अपलोड गर्नु छ, अगाडि पछाडि भयो भने राम्रै हुन्छ। सो यो अगाडि पछाडि दुइटै राख्ने, ठिक छ। यसको 12 क्लास पनि अगाडि पछाडि दुइटै छ भने दुइटै राखिदिने, ठिक छ। त्यसपछि इङ्ग्लिस ट्रान्सलेसन, अब यो सिटिजनसिप तपाईँको इङ्ग्लिस ट्रान्सलेट नोटरी गरेको, यसलाई पनि तपाईँहरूले फोटो खिचेर राख्नु होला होइन। त्यस पछाडि चाहिँ अब आइएल्स टोफल्स गर्नुभएको छ त्यसको सर्टिफिकेटको फोटोकपी र इङ्ग्लिस सब्जेक्ट प्रुफ, यो चाहिँ तपाईँहरूले कहाँबाट लाउनुपर्छ त, यो चाहिँ टिचरबाट, प्लस टूको टिचर होइन, प्रिन्सिपलबाट भनौँ न कलेजबाट। अब कलेजबाट जानुहुन्छ भने यिनीहरूले इङ्ग्लिस सब्जेक्ट प्रुफ होइन, यो प्लस टू कलेजबाट तपाईँहरूले प्रोभाइड गरिदिन्छ, ठिक छ। यो तपाईँहरूले फोटो खिचेर राख्नु होला। यति डकुमेन्टहरू तपाईँहरूले बनाइसके पछाडि होइन, यो चाहिँ तपाईँको कलेजबाट बनाउने हो, यो चाहिँ अब तपाईँको गर्नुभएको छ भने दिइहाल्छ। यो चाहिँ तपाईँको नोटरी पब्लिकेसन नियर बाई, अब यहाँ सर्च गर्नु छ भने near by notary publication, notary near me भनेर सर्च गर्नु छ भने धेरै ठाउँमा नोटरीहरू भइराखेको हुन्छ, त्यहाँ गएर तपाईँहरूले नोटरी गराउन सक्नुहुन्छ, ठिक छ। सो यो चाहिँ गर्नु होला। Now next तपाईँको यति सबै कुराहरू डकुमेन्टहरू रेडी भइसके पछाडि अब यसलाई साइजमा कन्भर्ट गर्नु कसरी गर्ने भनेर मेन कुरा हो, ठिक छ। अब यो साइजमा कन्भर्ट गर्नको लागि तपाईँहरूलाई के गर्नु त, क्यानभामा canva.com जानु होला, त्यसपछि रजिस्टर गर्नु होला र त्यस पछाडि मलाई इमेल आइडी वाट्सएपमा पठाइदिनु होला, ठिक छ। म गुगल फर्म ग्रुपमा म हालिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँहरूले फर्म फिलअप गरे पछाडि म एक्सेस दिइहाल्छु प्रिमियमको है। मसँग अहिले चाहिँ प्रिमियम नै छ है। त्यो प्रिमियम देखाउनु पऱ्यो भने यहाँ सेयरमा क्लिक गर्छु, डाउनलोडमा क्लिक गर्छु भने यहाँ हेर्नुहोस्, यो म जति पनि बढाइ नै बढाउन दिइरहेको छ, ठिक छ। यो भनेको प्रिमियम हो मेरो, ठिक छ। सो यो चाहिँ मैले चाहिने अनुसार साइज इन्क्रिज डिक्रिज गर्न सक्छु, ठिक छ। सो अब यहाँ आउनु पर्यो भने सबभन्दा पहिला डकुमेन्टेसन हामी अर्डर बाई अर्डर जान्छौँ, ठिक छ। अर्डर बाई अर्डर जान्छौँ। सबभन्दा पहिला भनेको पासपोर्ट, यो रजिस्टर गर्ने बेला आउँछ ब्याक एन्ड फ्रन्ट होइन। सो हामी के गर्ने कि होममा गइसके पछाडि क्रिएटमा क्लिक गर्ने, ठिक छ। क्रिएटमा क्लिक गर्दाखेरि यहाँ A4 भनेर सर्च गर्ने, ठिक छ। A4 भनेर सर्च गर्ने, यहाँ पोर्ट्रेटमा A4 यो वाला ओपन गर्ने, ठिक छ। यो ओपन भइसके पछाडि तपाईँहरूले के गर्नुपर्छ त, यहाँ अपलोडमा क्लिक गरेर तपाईँको जुन फोटो हामीले सिलेक्ट गरेर राखेको छौँ होइन, जुन फोटो चाहिँ let's say कि हामीले यो सिटिजनसिप हामीले राखेको छौँ, यसलाई यहाँ क्लिक गरेर अपलोड गर्नु होला, ठिक छ। अब यहाँ क्लिक गरेर तपाईँहरूले के गर्नु होला त, अगाडि पछाडिको यसरी गरेर मिलाउनु होला, ठिक छ। यसरी मिल्यो, यो अगाडिको मिल्यो, अब पछाडिको अपलोड गर्नु होला होइन। पछाडिको तपाईँको पछाडिको सिटिजनसिप अब यहाँ छैन, यसरी गरेर यसरी मिलाउनु होला, ठिक छ। अब यो यहाँ क्लिक गरेँ र यो अगाडि पछाडि, अब यो पासपोर्टको पनि अगाडि पछाडि यसरी नै मिलाउनु होला, ठिक छ। अब यो हल्का यहाँबाट माथिबाट यसरी गरेर मजाले यसरी मिलाउनु होला, मिल्यो। यो माथिको हल्का कटेछ, यहाँ राख्ने, यसरी राख्ने, ठिक छ। यो अगाडि पछाडि दुइटै भयो। त्यस पछाडि के गर्ने त, यहाँ प्लसमा क्लिक गर्ने, ठिक छ। प्लसमा क्लिक गरेर यो सिलेक्ट गरेर डिलिट गरिदिने। अब यो प्लसमा क्लिक गऱ्यो भने यो ब्ल्याङ्क पेज आउँछ, ठिक छ। अब यसमा के गर्ने त, जे नाम छ विशाल जयसवाल, यसरी हाइफन दिएर त्यस पछाडि यो सिटिजनसिप लेखिदिने, ठिक छ। यो यसरी गऱ्यो भने डकुमेन्टेसनको नेमिङहरू जुन भयो भने नि, यो नाम जब डाउनलोड गर्छौँ हामीहरू, अब यहाँ हेर्नुहुन्छ भने होइन, अब यसरी नाम गरेर राखेको छ भने यो इजी हुन्छ, उनीहरूले डाउनलोड गर्छ, हेर्छ उनीहरूलाई, अनि एप्लिकेसन कसको हो भनेर थाहा हुन्छ, ठिक छ। अनि उनीहरूले चाहिँ अब कलेजहरूले अब्जर्भ भनेको यही गर्ने हो, उनीहरूले कति राम्रो फर्म फिलअप गरेको छ होइन, किनकि यो इक्जाम त लिँदैन, डकुमेन्टेसन नै हो होइन। सो हामी यसरी गर्ने, ठिक छ। अब यसरी मैले सिटिजन्स के अरे पासपोर्टको गरेको छु। अब पासपोर्टको तपाईँको दुईवटा वेमा गर्न सक्छु, एउटा त रोटेट गरेर गर्न सक्नुहुन्छ, ठिक छ। अब रोटेट गर्नु पर्यो भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, यहाँ रोटेटमा यसरी क्लिक गरेर यसरी रोटेट गर्नुपर्ने हुन्छ, ठिक छ। यो रोटेट गरेर तपाईँहरूले बनाउन सक्नुहुन्छ। सो बेस्ट अप्सन सेकेन्डवाला हो, ठिक छ। फर्स्टवाला भन्दा पनि बेस्ट अप्सन सेकेन्डवाला हो, यसरी गर्ने, ठिक छ। अब त्यसरी नै आइएल्सको तपाईँले गर्नुभएको छ भने यो अर्डरमा आइएल्सको अब यो प्रोफाइल फोटोग्राफ पनि छ होइन। यस पछाडि प्रोफाइल फोटोग्राफ छ भने प्रोफाइल फोटोग्राफ बनाउनको लागि के गर्नुपर्छ त, तपाईँहरूले यहाँ कस्टममा क्लिक गर्नु होला, ठिक छ। कस्टममा क्लिक भनेको अब यहाँ तपाईँले प्लसमा पहिला क्लिक गर्नु होला। प्लसमा क्लिक गरेपछि कस्टम साइज भन्ने छ, ठिक छ। यो 3.4 हाइट यति, पहिला त युनिट सिलेक्ट गर्नु होला, सिएममा, तपाईँको पिक्सेलमा होला, ठिक छ। सिएममा कन्भर्ट गर्नु सिलेक्ट गर्नु होला। त्यस पछाडि यहाँ हाइटमा 4.5 गर्ने, 3.5 यहाँ गर्ने, ठिक छ। अनि क्रिएट न्यूमा क्लिक गरिदिने, ठिक छ। यहाँ क्लिक गरिसके पछाडि के आउँछ त, फोटो यहाँ अपलोड गर्न तपाईँहरूले यहाँबाट अपलोडमा क्लिक गरेर जुन फोटो अपलोड गर्नु छ त्यो फोटो अपलोड गर्न सक्नुहुन्छ। र त्यसपछि ब्याकग्राउन्ड कसरी हटाउने म देखाउँछु, ठिक छ। यहाँ मैले क्लिक गरेँ, यसलाई सिलेक्ट गरेँ, अनि त्यस पछाडि के गरेँ त यहाँ हालेँ। अब ब्याकग्राउन्ड मेरो व्हाइट छँदैछ होइन, यसलाई घिचेर यहाँ फुलमा गरिदिने, ठिक छ। अब ब्याकग्राउन्ड व्हाइट छँदैछ, इनकेस ब्याकग्राउन्ड रिमुभ अर्को कलर छ भने यहाँ क्लिक गर्ने, बिजी रिमुभर, अनि यसले ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ, ठिक छ। यसरी भइहाल्यो, ठिक छ। अब यसलाई के गर्ने त, यहाँ प्लसमा क्लिक गर्ने र यसलाई के गर्ने, फेरि रिनेम गरिदिने, Vishal hyphen passport size image या प्रोफाइल इमेज गरिदिने, ठिक छ। प्रोफाइल इमेज गरिदिने। अब यसरी गरेर मैले के के बनाइसकेको छु त, मैले चाहिँ यो फोटो बनाएको छु यो साइजमा र सिग्नेचर यो दुईटा चाहिँ यही साइजमा बनाउने, ठिक छ। यो दुईटा यही साइजमा बनाउने, यो सानो साइज छ। र त्यस पछाडि बाँकी चाहिँ केमा गर्ने त, A4 seat, A4 साइजमा गर्ने, बाँकी चाहिँ A4 साइजमा यसरी गर्ने, ठिक छ। सो यो जति पनि डकुमेन्टेसन यो मैले तपाईँलाई हाइड गरेको यो डिटेल्सहरू, ठिक छ, तपाईँहरूले चाहिँ यो फेरि मार्क्सहरू केही नआओस् है, क्लियर होस्। सो यसरी तपाईँहरूले अपलोड गर्ने सबै डकुमेन्टहरू होइन, र त्यसपछि रिनेमिङ चाहिँ मजाले गर्ने, ठिक छ। यसरी सबै अपलोड गर्ने, मजाले रिनेमिङ गर्ने। अहिले डाउनलोड कसरी गर्ने म त्यो देखाउँछु तपाईँहरूलाई। यो स्याम्पलहरू तपाईँहरूले कसरी बनाउने होइन, यो अब म देखाइहाल्छु। यो पासपोर्ट त तपाईँहरूले बनाउन आउँछ होइन, अलरेडी बनाइसक्नु भयो होला, विदाउट पासपोर्ट तपाईँहरूले अप्लाई गर्न सक्ने। यो सर्टिफिकेट स्याम्पल यस्तो तपाईँको होला अब आइएल्सको भने, टोफेल्सको भने हाल्ने, ठिक छ। यो सिटिजनसिप त इजी नै छ बनाउने भनेको, यो पनि तपाईँको कलेजले नै दिने हो। बनाउने भनेको एउटा कुरा हो जुन चाहिँ तपाईँको टिचरसँग रिकमेन्डेसन, यो कलेजसँग रिकमेन्डेसन चाहिन्छ, तपाईँको इङ्ग्लिस सब्जेक्ट तपाईँहरूले पढ्नु भएको छ भनेर एउटा यो सब्जेक्ट हालिदिएको छु।
स्याम्पल एउटा यो राखिदिएको छु, एउटा स्याम्पल यो राखिदिएको छु र त्यस पछाडि तपाईँको मेडिकल फिटनेस सर्टिफिकेट यो भइहाल्यो स्याम्पल हैन। र एउटा चाहिँ रिकमेन्डेसन लेटर है, रिकमेन्डेसन यो हेर्नुहुन्छ भने यो रिकमेन्डेसन लेटर मैले राखेको छु। यो चाहिँ हो, यो चाहिँ इङ्ग्लिसको होइन, यो रिकमेन्डेसन लेटर हो, ठिक छ। यो चाहिँ रिकमेन्डेसन लेटर हो। एउटा अझै म स्याम्पल पठाइदिन्छु तपाईँहरूलाई, यो एउटा स्याम्पल भयो इङ्ग्लिसको, एउटा अझै ग्रुपमा पठाइदिइहाल्छु, ग्रुप जोइन गर्नु होला। र अर्को भनेको रिकमेन्डेसन हो, यो चाहिँ सपोर्टिभ डकुमेन्टमा आउँछ पछिको लागि। मैले अब यो सपोर्टिभ डकुमेन्ट पछितिर हामीहरूले एम्बेसीमा सबमिट गर्ने बेला एउटा खाममा चाहिँ यो हाल्ने यो डकुमेन्ट, एउटा खाममा चाहिँ के गर्ने त यो सपोर्टिभ डकुमेन्ट हाल्ने, ठिक छ। यो सपोर्टिभ डकुमेन्ट हाल्दैन हामीहरूले। र यो पछितिर मेल आउन सक्छ है, तपाईँले एनआइटीहरूको लागि एप्लाई गर्नुभएको छ भने यो माग्छ तपाईँहरूलाई, ठिक छ। र तपाईँको इन्टरभ्यूहरू पनि हुनसक्छ है, सबै कलेजले लिँदैन, कुनै कुनैले लिन सक्छ हैन। सो त्यतिखेर प्रिन्सिपलको रिकमेन्डेसन पनि एउटा सबमिट गर्यो भने प्लस पोइन्ट हुन्छ हाम्रो लागि हैन। अनि जिपिए कन्भर्ट पर्सेन्टेज पनि माग्छ तपाईँहरूलाई। यो कसरी माग्छ तपाईँहरूलाई, फर्मुला नै माग्छ, अस्ति नै मैले देखाएको थिएँ तपाईँहरूलाई हैन। अब यहाँ हेर्नुहुन्छ भने पर्सेन्टेज कन्भर्टेड फर्मुला भनेर एउटामा कमेन्ट आएको छ, ठिक छ। प्रोभाइड गर्नु भनेर एप्लिकेसन रिटर्न बाई युनिभर्सिटी हैन, please your complete your marks and final GPA also. यहाँ के भन्छ, please send your complete marksheet and final, यहाँ फर्मुला फर कन्भर्ट यहाँ देखिरहेछ, फर्मुला मागिरहेछ। सो यो सब राखिराख्ने है, सबै बनाएर डकुमेन्ट एडिसनली राखिराख्ने, सो that जतिखेर आउँछ त्यतिखेर हामीहरूले फटाफट हामीले दिन सक्छौँ सफ्ट कपी मेलको थ्रु, या डकुमेन्ट अपलोड गर्नु पऱ्यो भने पछितिर हामीले अपलोड गर्न सक्छौँ, ठिक छ। नभए चाहिँ अब यो चाहिँ हामीले एम्बेसीमा पनि फिजिकल्ली अब यो सबमिट गर्यो भने झन् राम्रो। यो चाहिँ हाम्रो सेपरेट बक्समा चाहिँ हामीहरूले यति डकुमेन्टलाई के गर्छौँ त सेपरेट बक्समा हामीहरूले राख्छौँ, यति डकुमेन्टलाई अर्को सेपरेट बक्समा राख्छौँ। यो म अर्को नेक्स्ट भिडियोमा सिकाउँछु, यसमा बढी टाइम म लिँदिनँ है। सो यो चाहिँ अब तपाईँको डकुमेन्टेसन भनेको यसरी मैले जसरी बताइराखेको छु क्यानभामा हैन, क्यानभामा सबै डकुमेन्टहरू यसरी हालिहाल्ने, ठिक छ। यो क्यानभा चलाउन आउँदैन भने हल्का सिक्ने है, अनि त्यस पछाडि हल्का यही टाइमको सिक्नको लागि फ्री टाइम छ सिक्ने अहिले। फेरि विशाललाई मलाई यो डकुमेन्ट बनाइदिनु नभन्न भने म पुरै सिकाइराखेको छु। अब तपाईँहरूलाई अब यो भनेको कति कति साइजको चाहिन्छ त्यो साइजमा डाउनलोड गर्नको लागि कसरी गर्ने त अब म देखाउँछु है। यो पहिला इमेज साइजमा चाहियो हैन, यो इमेजमा डाउनलोड गर्नको लागि के गर्ने त जुन फाइललाई डाउनलोड गर्नु छ त्यसलाई माथि लिएर आउने र त्यसपछि सेयरमा क्लिक गर्ने, डाउनलोडमा क्लिक गर्ने। यो म तपाईँहरूलाई कहाँबाट सिकाइरहेको छु, ल्यापटपबाट, मोबाइलबाट अलि डिफ्रेन्ट प्रोसेसहरू हुनसक्छ। यो जेपिजीमा क्लिक गर्ने, यहाँ चाहिँ तपाईँले 2 दिने है, 2 दिने, अनि यहाँ क्लिक गरेर करेन्ट पेजमा क्लिक गर्ने 2, ठिक छ। या त तपाईँहरूले यसरी सिलेक्ट अल छ भने अनसिलेक्ट अल गर्ने र 2 पेजमा मात्र क्लिक गर्ने, डन गर्ने, ठिक छ। यहाँ लिमिट छ, फाइल लिमिट। अब मलाई 1 MB चाहिन्छ भने समथिङ हामीले 800 केबीसम्म राख्ने, केही 1 केबीमा त हल्का कमै राख्ने, 200-250 केबी हामीले के गर्ने त कम राख्ने। सो म 800 केबी राखेँ अनि त्यसपछि डाउनलोडमा क्लिक गरेँ। सो यो के हुन्छ त 1 MB भन्दा कमको डाउनलोड हुन्छ, किनकि हामीलाई क्वालिटी पनि एकदमै डिक्रिज गर्नु छैन। सो मिडिलको क्वालिटी राख्ने, 770 केबीमा डाउनलोड भयो, मतलब यो यसलाई खोल्यो भने हाम्रो इमेज अलमोस्ट चिन्न सकिन्छ। हेरौँ सबै चिनिरहेछ नि एज it is. So यसरी भयो भने चिन्न सजिलो हुन्छ, एकदमै क्वालिटी डिक्रिज नहोस् है। सो जति मागिरहेछ त्यतिभन्दा हल्का कमको हामीले साइज यसरी गर्न सक्छौँ, ठिक छ। अब यो एउटा इमेज स्याम्पल मैले डाउनलोड गरेर देखाएँ। अब अब पिडिएफ डाउनलोड गर्नु पऱ्यो भने हैन, पिडिएफ अब यो प्रोफाइल फोटो पनि छ, अब यो 200 केबीको छ हैन। अब 200 केबी छ भने कति राख्ने तपाईँहरूले साइज 150 राख्ने, सो that उसले 2 केबी भन्दा तल डाउनलोड गरेर दिन्छ, ठिक छ। अब यो पिडिएफ कसरी गर्ने हैन, एउटा फोटो पनि म तपाईँहरूलाई डाउनलोड गरेर देखाइहाल्छु। तपाईँहरूलाई चाहिँ अब एउटा यहाँबाट फोटो पनि डाउनलोड गरिदिन्छु। Let's say कि यो यसको ब्याकग्राउन्ड मेरो अर्को कलर छ, म यसलाई बिजी पहिला रिमुभ गर्छु हैन, व्हाइट भइहाल्यो। अब सेयरमा क्लिक गर्छु अनि डाउनलोडमा क्लिक गर्छु र यहाँ म के सिलेक्ट गर्छु त पिएनजीको ठाउँमा जेपिजी सिलेक्ट गर्छु, यहाँ 2 गर्छु र फाइल यहाँ भनेको पहिला सिलेक्ट गर्छु करेन्ट पेज, डन। अनि त्यसपछि लिमिट कति राख्छु त 150 केबी, किनकि 200 केबी भनेको छ। सो यहाँबाट क्लिक गरेर हामी डाउनलोड गर्ने यसरी, ठिक छ। अब यो साइज भनेको 89 केबी भयो भने राम्रो छ, 200 केबी भन्दा तल छ हैन। अब A4 सिटमा अब पिडिएफ फर्मेटमा हामीले कसरी, पिडिएफ फर्मेटमा चाहिँ हामी कसरी डाउनलोड गर्ने अब त्यो हेर्ने, ठिक छ। अब यो लेट्स चाहिँ कि पिडिएफ फर्मेटमा हामीलाई के के चाहिरहेछ, सिटिजनसिप ब्याक एन्ड फ्रन्ट हैन। सो सिटिजनसिप कहाँ छ, सिटिजनसिप यो 4 नम्बरमा। सो यहाँ क्लिक गर्ने, सेयरमा डाउनलोडमा क्लिक गर्ने, यो पिडिएफ छ, यहाँ कम्प्रेस पिडिएफमा क्लिक गर्ने है। यो भएन भने फेरि तपाईँको बढी साइजको डाउनलोड हुन्छ। यहाँ क्लिक गर्ने, करेन्ट पेजमा डन अनि डाउनलोड। अब यो पिडिएफ फर्मेटमा डाउनलोड हुन्छ, ठिक छ। यहाँ हेर्नुहुन्छ भने यो पिडिएफ फर्मेटमा डाउनलोड भयो यसरी, ठिक छ। सो यसरी गरेर तपाईँहरूले के गर्नुपर्छ त, सबै डकुमेन्टलाई डाउनलोड गर्नुपर्ने हुन्छ। म अलरेडी डाउनलोड गरेर राखिसकेको छु। सो यहाँ हेर्नुहुन्छ भने फाइनल डकुमेन्ट अपलोड पिडिएफ भनेर गरेको छु, ठिक छ। पिडिएफ यहाँ साइज पनि देखाइरहेछ कतिको साइजको छ, सबैको नेमिङहरू पनि मैले गरिसकेँ। यो चाहिँ पिडिएफको भयो, यो चाहिँ इमेजको भयो है, सबै जेपिजीमा छ। चाहिने कुराहरू सबै मैले बनाइसकेँ। अब जब डकुमेन्ट हामी के गर्छौँ त, डकुमेन्टहरू जब चाहिँ हामी फर्म फिलअप गर्छौँ फटाफट अब यहाँबाट सिलेक्ट गरेर अपलोड गर्छौँ। एउटा कुरा रहिहाल्यो एसे है। धेरै स्टुडेन्टहरूलाई अब डाउट थियो कि एसे हामी कसरी बनाउने होइन, एसे कसरी लेख्ने। सो यो तपाईँहरूलाई देखाइरहेको छु, लास्ट इयरको तपाईँहरूको दिदीको एकजनाको नाम निस्किएको थियो है, उहाँले लेखेको एसे तपाईँहरूलाई स्याम्पल देखाइराखेको छु। तपाईँहरूले एआईबाट गर्दै नगर्ने, आफ्नै मनले लेख्ने, जेनेरेट गर्दै नगर्ने। अहिले पुरै एआईबाट जेनेरेट गर्यो भने तपाईँको प्याल्गी आउँछ र एआई जेनेरेटेडबाट कन्फर्म हुन्छ है। सो लेख्ने भनेको आफैले लेख्ने। यसै तपाईँको टुवेल्थमा आइसक्नु चाहिँ यसै लेख्न सक्नु भएन भने म के भनौँ, ठिक छ। एउटा स्याम्पल देखाइसकेँ, तपाईँले आफ्नो वेमा लेख्ने, अब यही एज it is नछापिदिने है, ठिक छ। अनि अर्को भनेको कुरा भनेको यो तपाईँले आफैले लेख्न आइरहेको छैन भने तपाईँको सिनियर दाईहरूसँग जुन चाहिँ इङ्ग्लिसमा एकदमै एक्सपर्ट हुनुहुन्छ या इङ्ग्लिस पढ्दै हुनुहुन्छ उहाँहरूसँग या टिचरहरूसँग हेल्प लिने है, ठिक छ। एकदमै छ कि होइन एसीमा, किनकि तपाईँको डिपेन्डेन्सी हुन्छ है, 10% डिपेन्डेन्सी हुन्छ, किनकि इक्जाम लिइरहेको छैन भने डेफिनेटली यसबाट अलिक कन्सिडर गर्छ। सो 10% भनेको यहाँबाट आउने भयो। सो तपाईँहरूले चाहिँ सरहरूसँग लेखाउने, तर एआईबाट जेनेरेट नगराउने। एआईबाट हेल्प सपोर्ट लिन सकिन्छ, बट तपाईँले लेख्ने वे चाहिँ आफैको आफै हुनुपर्ने हुन्छ, ठिक छ। अब यो चाहिँ अब केही म स्याम्पल अब टेस्ट कसरी गर्ने प्याल्गी चेकहरू होइन, प्याल्गी चेकहरू के कसरी गर्न सकिन्छ भनेर अब चेक गर्नको लागि चाहिँ म सेपरेट भिडियो बनाइदिन्छु, छोडिदिनु यसको लागि अलिकति सेपरेट भिडियो नै बनाइदिन्छु होइन, एसेको लागि, सो that तपाईँहरूलाई इजी होस् भनेर होइन है। म अलिकति डेमो पनि दिइहाल्छु कसरी चेक हुन्छ जेनरली प्याल्गीहरू र एआई जेनेरेटेडहरू, म सेपरेट भिडियोमा, यो लामो हुन जान्छ भिडियो नभए, ठिक छ। सो यसरी चाहिँ डकुमेन्टेसनहरू चाहिँ तपाईँहरूले के गर्नु होला त, बनाउनु होला। यो लिस्टहरू सबै तपाईँहरूले पठाइदिएको छु। यो अब नोटरी गराएर फिजिकली सबमिट कुन कुन डकुमेन्ट गर्नुपर्ने हुन्छ यो देखाइरहेको छु, तर म यसमा धेरै कुराहरू छ जुन चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ, अर्को भिडियोमा यो एक्सप्लेन गर्छु, ठिक छ तपाईँहरूलाई। सो अहिलेको भिडियोमा केही डाउटहरू छ भने सोद्धा हुन्छ मलाई कमेन्ट गरेर, या त मलाई वाट्सएप ग्रुपमै है यहाँबाट सोध्न सक्नुहुन्छ, च्याट ओपन नै छ, तपाईँहरूले सोद्धा हुन्छ त्यहाँ केही डाउटहरू आयो भने। अनि I think मैले अहिले चाहिने कुराहरू सबै कुराहरू कभर गरिसकेको छु। अरू क्यानभाको एक्सेस म दिइहाल्छु तपाईँहरूलाई, आज राति भनेको छु, सबै स्टुडेन्टहरूलाई दिइहाल्छु। सो फर्म चाहिँ ग्रुपमा फेरि हालिदिन्छु न्यू जोइनरहरूको लागि, फर्म फिलअप गर्नु होला, या त मलाई पर्सनली आफ्नो नाम, इमेल र तपाईँको कुन कलेजबाट +2 गर्दै हुनुहुन्छ होइन, र जिपिए कति आएको थियो मलाई लेखेर पठाउनु होला है। सो तपाईँहरूलाई हेल्प गर्न सक्छु कि तपाईँहरूले कुन वेमा फर्म फिलअप गर्दा राम्रो हुन्छ भनेर है। सो त्यति गर्नु होला। र मैले चाहिँ अब योभन्दा बढी हेल्प के गर्नु, तपाईँहरूलाई प्रिमियम एआई टुल्स फ्रीमा दिइरहेको छु होइन, अनि डक्टर अमितसँग तपाईँहरूलाई फ्री मेडिकल सर्टिफिकेट पनि बनाउन हेल्प गरिदिइरहेको छु होइन। सो तपाईँहरू के गर्नु होला कि तपाईँहरू अब इनकेस नयाँ हुनुहुन्छ भने पुरानो स्टुडेन्टलाई थाहा होला, इजी मनी लर्निङको स्कलरसिप स्किम पनि छ है। योपालि चाहिँ यो +2 स्टुडेन्टहरूको लागि हो होइन, 2020 स्कलरसिप हामीहरूले +2मा दिइरहेको छौँ। सो एसी स्टुडेन्टहरू तपाईँहरूको भाइ बहिनीहरू हुनुहुन्छ भने प्लिज रेफर गरिदिनु होला होइन। इजी मनी लर्निङ प्लेटफर्ममा हामीले लाइभ क्लासेसहरू पनि गरिराखेको छौँ, उनीहरूलाई फ्रीमै यो सबै कुराहरू प्रोभाइड गरिराखेको छौँ, रिसोर्सहरू। सो उनीहरूलाई चाहिँ ग्रुप जोइन गर्न लगाइदिनु होला। अब ग्रुपमा यसमा मल्टिपल ग्रुप्सहरू छ होइन, यो ग्रुपहरू छ, यो ग्रुपहरू छ, उनीहरूलाई जोइन गर्न लगाउनु होला, या त मलाई कन्ट्याक्ट गर्न लगाइदिनु होला है यहाँबाट क्लिक गरेर। सो तपाईँहरूको लागि पनि अब यहाँ आइसिसिआरको ग्रुप छ होइन, आइसिसिआरको ग्रुप छ, यो जोइन गर्नु होला। र यो भिडियो सक्दो सेयर गरिदिनु होला, र भिडियो राम्रो लागेको छ भने लाइक पनि गरिदिनु होला, र कमेन्ट गर्न नबिर्सिनु होला है। तपाईँहरूको स्टेटस के कस्तो छ अहिले होइन, तपाईँहरूले कहाँसम्म अब कति कहिले फर्म सबमिट गर्ने प्लान गर्दै हुनुहुन्छ होइन, र त्यसपछि केही अझै डाउट छ भने सोद्धा हुन्छ। That's all for today. Thank you all. Bye. See you in the next video.